Thank you, madam. राज्यले आज प्रजातन्त्रको 50 वर्ष मनाइरहेको छ है। अनि आज पनि आएर सायद हामीले यस्तो प्यानल डिस्कसन्सहरूमा राज्यको रोड है, बिजुली, पानी, सडकहरू, स्वास्थ्य, शिक्षाको विषयमा डिस्कस गर्नु कतिको उचित हुन्छ भन्ने प्रश्न पनि एउटा रहेको छ। तर विडम्बनाको कुरा, आज पनि सिक्किमे जनताले बिहान उठेर तपाईँको पत्रिका पल्टाउँदा, फेसबुकमा हेर्दाखेरि राज्यकै सबैभन्दा ठुलो तपाईँको एउटा हस्पिटलमा, होइन, पानी नभएको स्क्यार्सिटीको अवस्था, राज्यको क्यापिटल गान्तोकमा पानी नभएको हाहाकार भएको न्युजहरू यहाँ सुन्न पाइरहेका छौँ। यसमा दुःख पनि लाग्छ। हामी एउटा सिक्किम छौँ, अनि एउटा सिक्किममा एउटा समूह छ, बसोबासो गर्ने एउटा विभिन्न जातिहरू बसोबासो गर्ने एउटा समूह, जसलाई समाज भन्छ। अनि मलाई लाग्छ, यो समाजभित्र है, यो धेरै आजको, हिजोको अनि आजको राजनीतिले यहाँ धेरै फाटहरू ल्याएको छ। समाजले तपाईँको आफ्नो स्वाभिमान गुमाइरहेको छ। समाज भनेको वास्तवमा दुःख पर्दाखेरि सहायता गर्नुपर्ने, सरसहयोग, सरसापटी, ऐँचो पैँचो चल्ने एउटा समूह हो नि त। तर आज हामी त्यो गुमाइरहेका छौँ। यो सब तपाईँको राजनीतिको, हिजोको, आजको यो राजनीतिको संस्कारले गर्दाखेरि तपाईँको नि यहाँ यतिसम्म भएको छ कि एउटा छिमेकी चाहिँ पल्लो घरको तपाईँको घुर्यानमा टेक्दाखेरि चाहिँ त्यो घरमा भएको, त्यो घरको धुरीमा भएको झन्डा हेर्नुपर्ने यहाँ अवस्था छ, होइन? एउटा अपोजिसनको घरमा गएर, जुन पार्टीको तपाईँको जुन घरमा झन्डा छैन अथवा अपोजिसनको घरमा गएर एउटा इम्प्लोइलाई चाहिँ चिया खानु समेत निकै साह्रो पर्न थालेको छ। राजनीतिले यहाँसम्म तपाईँको यस्तो तपाईँको यो राजनीतिको स्तर घटेको छ कि। अनि हामी चाहन्छौँ, आज हामीले यहाँ 2035मा सिक्किम कस्तो हुनुपर्ने भनेर चर्चा गर्दै गर्दाखेरि म चाहन्छु, हामीले प्रथम कुरा समाजले यो जुन स्वाभिमान गुमाइरहेको छ, यो स्वाभिमान हामीले फर्काइ ल्याउनुपर्छ। हिजो नङ र मासु जस्तो मिलेर बसेको समाजमा, समाजको त्यो साइनोलाई हामीले फेरि जोडाउनुपर्छ। अनि मलाई लाग्छ, यसको निम्ति तपाईँको एउटा नयाँ विचार, एउटा नयाँ सोच अनि एउटा व्यापक सुधारको आवश्यकता छ। जुन सुधारको तपाईँको नारा लिएर है, जुन सुधारात्मक राजनीति लिएर सिटिजन एक्सन पार्टीले अघिबाट नै आफ्नो उडान गरिसकेको छ।
विभिन्न घोषणापत्रहरू पढ्ने अवसर प्राप्त भयो, किनभने म 2024को इलेक्सनको चाहिँ म भारतीय जनता पार्टीको सिक्किम प्रदेशको चाहिँ इलेक्सन मेनिफेस्टो कमिटीको चेयरपर्सन म थिएँ र त्यसले गर्दाखेरि त्यो अवसर मैले प्राप्त गरेँ। र 50 वर्षको यात्रा हामीले पुरा गर्दाखेरि जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जब 2019मा सत्तामा पुग्नुभयो, उहाँहरूलाई जनमत प्राप्त भयो, जनताको आशीर्वाद प्राप्त भयो। तर उहाँहरूले जुन मेनिफेस्टोमा यति धेरै एस्युरेन्सहरू है, यति धेरै घोषणाहरू गरेर आउनुभयो, त्यो घोषणाहरू, त्यो मेनिफेस्टोमा उल्लेख गरिएका सबै कुराहरूले एउटा कुरा के प्रमाणित गर्छ भन्दाखेरि, अब अहिले सरकार चलेको, उहाँहरूको सरकार चलेको 7 वर्ष भयो र 50 वर्षको स्टेटहुड हामी मनाउँदैछौँ भनेपछि 43 वर्षको हामीले प्रजातान्त्रिक यात्रा पुरा गरिसक्दा पनि हाम्रो राज्यमा समस्याहरू चाहिँ लछेप्रै रहेछ। चाहे ती त्यो राजनीतिक मुद्दाहरू होस्, चाहे जनताका सरोकारका कुराहरू हुन्, चाहे बेसिक हाम्रो आवश्यकताहरूको कुराहरू होस्, कुनै पनि हामी पर्सपेक्टिभमा हेर्दाखेरि 43 वर्षको समयमा यति धेरै समस्याहरू रहेछन् र त्यो समस्याहरूलाई हामी समाधान गर्छु भन्दाखेरि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जनताले आशीर्वाद दिएर सत्तामा पुर्याउनु भएको छ। र अहिले उहाँहरूलाई प्रशस्त समय छ आफूले बोलेका, आफूले गरेका घोषणाहरूलाई पुरा गर्ने र त्यो अवसर उहाँहरूले कसरी निभाउनुहुन्छ त्यो उहाँहरूमाथि निर्भर गर्ने कुरा हो। तर म 2024को इलेक्सन मेनिफेस्टो, भारतीय जनता पार्टी सिक्किम प्रदेशको इलेक्सन मेनिफेस्टो कमिटीको चेयरपर्सनको हैसियतले पनि म के भन्न चाहन्छु भने, मैले जति अध्ययन गरेँ, तर योपालि भारतीय जनता पार्टीले 2024को जो इलेक्सन मेनिफेस्टो फ्रेम गरेको छ, यो चाहिँ सिक्किम, सिक्किमको विकास, सिक्किमको सर्वाङ्गीण विकासलाई आधार बनाएर जुन प्रकारले मेनिफेस्टो तयार गरिएको छ र म तपाईँलाई पूर्ण ध्यान आकर्षण गराउँदै भन्न चाहन्छु, यो मेनिफेस्टोमा लेखिएका कुराहरू, उल्लेख गरिएका कुराहरू 100मा 100% सबै प्र्याक्टिकल कुराहरू मात्र छन्, जो चाहिँ 100% गर्न सकिन्छ सिक्किमको निम्ति, सिक्किमे जनताको निम्ति है, सिक्किमको विकासको निम्ति, सिक्किमको सर्वाङ्गीण विकासको निम्ति जे जति पनि गर्न सकिन्छ। तर हरेक पृष्ठमा लेखिएका एक एकवटा बिन्दुहरू 100% गर्न सकिने कुराहरू लेखिएको छ। र म तपाईँहरूको मिडिया मार्फत म सम्पूर्ण सिक्किमे जनतालाई 2024को भारतीय जनता पार्टीको मेनिफेस्टोलाई तपाईँहरूले सरस्वती पढिदिने तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु हो कि। त्यसले गर्दाखेरि अब यो अवसर अहिले सत्तारूढ पार्टीलाई छ। उहाँहरूले उल्लेख गरेका कुराहरू, उहाँहरूले घोषणा गर्नुभएका कुराहरू कति मात्रामा उहाँहरूले त्यसलाई पुरा गर्नुहुन्छ, त्यसको मूल्याङ्कन चाहिँ पछि गएर फेरि जनताले गर्ने हो। र अहिले अवसर उहाँहरूको हातमा छ, उहाँहरूलाई हामी शुभकामना दिन्छौँ। तर यो भन्दा भन्दै पनि मलाई एउटा कुरा यहाँनिर उल्लेख गर्न मन पर्यो है। सत्तारूढ पार्टीले, सत्तारूढ सरकारले अहिले एउटा एकदमै राम्रो एउटा थिम चलाइरहनु भएको छ उहाँहरूले, हो कि सुनौलो, समृद्ध र सक्षम सिक्किम है। म जहाँसम्म मलाई लाग्छ यो नै थिम हुनुपर्छ, सुनौलो, समृद्ध र सक्षम सिक्किम भनेर हामी विभिन्न डिजिटल मिडियामा पनि देख्छौँ हो कि, एसएनटीको बसहरूमा पनि हामी लेखेको देख्छौँ हो कि। यो शब्दहरू म हिँड्दाखेरि म देख्छु, तर यो अत्यन्तै गह्रौँ शब्दहरू हो, यसले धेरै ठुलो अर्थ बोकेको छ। हामी शुभकामना दिन्छौँ उहाँहरूलाई अनि हामी आशावादी भएर बस्छौँ कि त्यो शब्दहरू, जुन शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यो शब्द उहाँहरूले 100% व्यवहारिकमा पनि, व्यवहारमा पनि उतारिदिनु र त्यो हामी देख्न चाहन्छौँ, हामी हेर्न चाहन्छौँ, त्यो वातावरण उपभोग गर्न चाहन्छौँ। र मैले एउटा समस्त रूपमा, समग्र रूपमा गभर्नेन्सको विषयमा मैले त्यो भनेँ। आज उहाँहरूसँग अवसर छ, उहाँहरूले प्रमाणित गर्ने नगर्ने भन्ने कुरा उहाँहरूमाथि निर्भर गर्ने कुरा हो। तर हाम्रो पक्षमा हामीले भन्दाखेरि, हाम्रो पार्टीको तर्फबाट भन्नुपर्दाखेरि अहिले भारतीय जनता पार्टीले 2047 भित्र विकसित भारत बनाउने अथवा हाम्रो भारतलाई एउटा डेभलप नेसन बनाउने भन्ने प्रतिज्ञाको साथमा अगाडि बढिरहेको छ। र म त तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण सिक्किमेली जनतालाई पनि यो अनुरोध गर्न चाहन्छु कि हामी देश सँगसँगै हाम्रो 22औं राज्य सिक्किम पनि मेन स्ट्रिममा आएर हामी 2047 भित्र हाम्रो सिक्किम पनि एउटा डेभलप नेसनको एउटा 22औं अङ्ग, 22औं राज्यमा हुनुबाट हामी वञ्चित हुनु हुँदैन। हामीमा धेरै चुनौतीहरू यदि भएर गयो, धेरै चुनौतीहरू रहेर गयो भने हामी फेरि विकसित भारतको अङ्ग पनि हामी हुन सक्दैनौँ। त्यसले गर्दाखेरि हामी हेरिरहेको छौँ, हामी प्रतीक्षारत छौँ। उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले भनेका कुराहरू 100% व्यवहारमा उतारिदिउँ, हामी यही आशावादी भएर बसेका छौँ।
यो विषय लिएर भन्नुपर्दाखेरि जुन प्रकारको सिक्किमको भविष्य कहाँ जान्छ, आउने 10 वर्षमा के हुन्छ भन्ने कुराहरू भइरहेको छ। यो विषयमा म के भन्न चाहन्छु भनेदेखि हामीले चाहिँ अब कतिवटा कुरोहरू राम्रो काम गरेकोलाई राम्रो काम गरेको छ भन्नु सक्नुपर्छ, राम्रोलाई राम्रै भन्नु सक्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नु सक्नुपर्छ। तर अहिले जुन जति पनि हेर्दै आउँदाखेरि पार्टीका, अन्य दलका पार्टीका जो लिडरहरूले खालि रुलिङलाई दोष देखाउने, रुलिङको कमजोरी मात्र देखाउने मात्र भइरहेको देख्छु म। तर अब हाम्रो एसकेएम, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएको रनिङ 6 वर्ष पुरा पुगेर 7मा लाग्दैछ र एउटा नानी जन्मिँदाखेरि जन्मिनु बित्तिकै हिँड्नु सक्दैन, अनि जन्मिनु बित्तिकै त्यसले कडा कुराहरू खानु सक्दैन, अनि त्यो कडा कुरा खानुको लागि अनि हिँड्नुको लागि धेरै समय लाग्छ, समय दिनुपर्ने हुन्छ है, उमेर छिप्दै जानुपर्ने हुन्छ। त्यस्तै यो हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुन सरकार 19मा बन्यो अनि अहिले अब हामी कलिलै छौँ र जुन काम अहिलेको राज्यका सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूले जुन प्रकारको काम उहाँले गरिरहेको छ अनि यो सबैले देखिरहेको छ, उहाँले गरेको काम राम्रो कामहरू देखिरहेको छ है। हेल्थ सेक्टरमा भयो अनि गरिबलाई जहाँ पनि भेट्नु सक्ने, गरिबले न्याय पाइरहेको तपाईँहरूले सबैले देखिरहनु भएको छ। यो कुरो चाहिँ अन्य दलहरूले राम्रो भन्नु पटक्कै सक्दैन। मलाई चाहिँ यसमा चाहिँ प्रश्न उठ्छ। हामी राम्रोलाई त राम्रो भन्नु सक्नुपर्छ, दोष मात्रै देखाएर चाहिँ हुँदैन। जबकि 25 वर्षको गभर्मेन्टमा हेऱ्यौँ भनेदेखि जुनसुकैले मुख्यमन्त्रीलाई भेट्नु पाउँथेन त्यति बेला। अनि फेरि जात र धर्मको धेरै कुराहरू तपाईँहरू सबैलाई थाहा छ। म एउटा क्रिस्चियन समुदायबाट बिलङ गर्छु अनि त्यति बेला इसाई समुदायलाई एकदमै 25 वर्षको सरकारले सिक्किमको सबै जाति सबै धर्मले त्यो समय 94 सालमा सरकार बनायो, एसडिएफ सरकार। त्यति बेला सबै जाति सबै धर्म लागेर बनाएको हो। तर उहाँको काम गराइ देख्दै आउँदाखेरि जाति धर्मलाई छुट्याउने हामीले पनि हेऱ्यौँ, देख्यौँ र त्यो हुँदाखेरि चाहिँ बडो दुःख लाग्यो। हामीले पनि उहाँलाई अघि सरकारमा पुऱ्याएको हो, तर उहाँको काम गराइ कस्तो थियो भनेदेखि अब जात र धर्म छुट्याएर उहाँले राजनीति गरे, त्यो स्पष्ट छ। त्यसले गर्दाखेरि म एउटा धर्मको व्यक्ति हो, इसाई धर्म समुदायबाट भएको कारणले गर्दाखेरि इसाईहरूलाई त्यति बेला धेरै दुःख दिएको छ, धेरै तकलिफ दिएको छ। इसाईले पाउनुपर्ने सरकारबाट पाउनुपर्ने हक र अधिकार त्यो पाउनु सकिएन हो। त्यसले गर्दाखेरि अब म के कुरा भन्नु चाहन्छु भने सिक्किमको सबै अनि समुदायहरूलाई म स्पष्ट पार्न चाहन्छु। जब 19मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि बोल्नु नसक्नेले पनि बोल्ने मौका पायो। हामी जस्तो व्यक्ति, म इसाई समुदायबाट है, आज 2 टर्म्स चेयरम्यान गर्ने मैले मौका पाएँ। तर यो चाहिँ एउटा लिडरसिप चाहिँ कस्तो हुनुपर्छ भने ज्ञानी र बुद्धिमानी हुनुपर्छ। अनि हाम्रो अहिलेको सम्माननीय मुख्यमन्त्री चाहिँ ज्ञानी र बुद्धिमानी नै म सम्झिन्छु। अनि उहाँकोमा भिजन पनि छ, उहाँले कसरी राज्यलाई चलाउनु पर्ने, कसरी काम गर्नुपर्ने भन्ने कुरो सिक्किममा जति पनि राजनीतिक नेताहरू थिए, जुन प्रकारले उहाँहरूले चलायो त्यो आकाश र पतालको भिन्नता पर्छ। अहिलेको सम्माननीय मुख्यमन्त्रीसँग तुलना गर्नु मिल्दैन, किनभने हामी जस्तोले 2 टर्म्स सेवा गर्ने, एउटा जनताको सेवा गर्ने मौका पायौँ। म इसाई समुदायबाट हुँ, तर त्यो समयमा 25 वर्षको सरकारमा आज त्यसरी है जात धर्म मिलाएर त्यसरी उहाँले काम गर्नु सकेन। अहिले हेऱ्यौँ भनेदेखि हेर्नुहोस् त, गरिबले कति न्याय पाइरहेको छ होइन। मैले त्यो सबै वृत्तान्त बताइरहनु मिल्दैन, किनकि सबैलाई थाहा भएको, धेरै समय पनि जान्छ। त्यसले गर्दाखेरि हेल्थ सेक्टरमा हेर्नुहोस्, गरिबभन्दा गरिबले न्याय पाइरहेको छ है। अनि राम्रोलाई चाहिँ राम्रो भन्नु सक्नुपर्छ। तर यहाँ के हुन्छ भनेदेखि हामी देख्दै आउँदाखेरि है, यो चर्चा परिचर्चामा नि राम्रो कुरोलाई राम्रो भन्नै सक्दैन, यो चाहिँ अचम्म छ। त्यसले गर्दाखेरि हामीले राम्रोलाई राम्रो भन्नु सक्दैनौँ भनेदेखि हामीले राजनीति कसरी गर्ने आउने दिनमा? राम्रोलाई त राम्रो भन्नु पर्यो नि। जस्तो एउटा लेबर गर्ने मान्छेले पनि सिक्किमका राज्यका मुख्यमन्त्रीलाई भेट्नु पाइरहेको छ, उहाँको समस्या तुरुन्तै हल भइरहेको छ। हेर्नुहोस् है, भनेदेखि यो कुरो चाहिँ किन चाहिँ अन्य दलहरूले यो कुराहरू गर्नु सक्दै सक्दैन, खालि दोष मात्रै, आरोप मात्रै लाउने गर्छ। तर यसमा पनि यो स्वाभाविक कुरा हो, संसारमा राम्रो काम गर्नेलाई दोष र आरोप आउँछै आउँछ, यो स्वाभाविक कुरा हो। तर चेन्जेस भन्ने कुरो चाहिँ आउनुपर्छ कि मान्छेकोमा चेन्ज भन्ने कुरो चाहिँ आउनुपर्छ। राम्रोलाई राम्रो जबसम्म भन्नु सक्दैनौँ भने है, आफैले आफूलाई चिन्नु सक्दैनौँ। जसले आफैलाई आफूलाई चिन्नु सक्दैन नि उसले राम्रोलाई राम्रो भन्नै सक्दैन। त्यसले गर्दाखेरि सत्य कुरो त बाहिर आउनु पर्यो नि त, जे छ त्यो सत्य चाहिँ आउनुपर्छ। सत्य कुरो मान्छेले मान्छेलाई देखाउनु सक्नु पर्यो, बताउनु सक्नु पर्यो। तर विरोध मात्रै, विरोध मात्रै गरिरहेको, विरोध मात्रै गरिरहेको, अब सेवाको भावना छैन विरोध गर्ने मान्छेकोमा, भिजन छँदै छैन हो। त सिक्किमको सम्माननीय मुख्यमन्त्री पीएस गोले मुख्यमन्त्री किन चाहिँ भयो भन्ने कुरो पनि स्पष्ट म पार्न चाहन्छु तपाईँहरूलाई। उहाँ एसडिएफ गभर्मेन्टमा हुँदाखेरि, उहाँ मन्त्री पदमा हुँदाखेरि उहाँले सबै जनताको काम गरेको थियो, सबै क्षेत्रको काम गरेको थियो, सबै क्षेत्रलाई नछुटाइकन जात वर्ग सबैलाई मिलाएर काम गरेकोले गर्दाखेरि सिक्किमको सारा जनताले उहाँलाई माया गर्यो अनि उहाँलाई राज्यका मुख्यमन्त्री बनाउनुमा सफल भयो 19मा। त्यसले गर्दाखेरि जसले राम्रो काम गर्छ त्यो पक्का मुख्यमन्त्री हुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा पनि एसकेएम गभर्मेन्टले सरकार गठन गर्छ, उहाँको काम बोल्छ। अनि म चाहिँ के भन्नु चाहन्छु भने म चाहिँ प्र्याक्टिकली हेर्छु, लिडरसिपमा आउने व्यक्तिको चाहिँ प्र्याक्टिकली के छ। मञ्चमा थ्योरी मात्रै दिने त अब अहिलेको यो टेक्नोलोजी जमानामा चल्दैन, कसैले पनि पत्याउनेवाला छैन। यहाँ त प्र्याक्टिकली हुनु पर्यो काम। अनि मैले चाहिँ म राजनीतिमा आउनुको कारण चाहिँ राज्यको मुख्यमन्त्री पीएस गोलेको भिजनलाई देखेँ अनि उहाँको प्र्याक्टिकली काम देखेर म चाहिँ राजनीतिमा आएको हो। अनि राजनीतिमा पनि उहाँले नै मलाई ल्याउनु भएको। म एउटा सेवकाई गर्ने मान्छे, सिधा सोझो रूपमा इमान्दार प्रकारले मिनिस्ट्री गरिरहेको मान्छे, उहाँले मलाई राजनीतिमा ल्याउनु भयो। त मैले उहाँको वचन काट्नु सकिनँ, किन उहाँकोमा भिजन देखेँ मैले, उहाँकोमा क्वालिटी देखेँ। अनि उहाँ जस्तो व्यक्ति राज्यको मुख्यमन्त्री भयो भने सिक्किमलाई पक्का चेन्जेस ल्याउँछ भन्ने कुरो मलाई विश्वास थियो। अनि अहिले काम त्यो प्रकारको काम भइ पनि रहेको छ है। त्यसले गर्दाखेरि सिक्किममा चाहिँ एउटै हामी सिक्किमे समुदाय, सिक्किमे जनताहरूको चाहिँ एउटै घर हो, त्यो चाहिँ एसकेएम पार्टी हो, म यो पनि भन्न चाहन्छु। अनि त्यसले गर्दाखेरि अरू चाहिँ म भन्नु सक्दिनँ, किनभने अरू दलहरू चाहिँ भविष्यमा आउँछ भनेर म अहिले भन्नु सक्दिनँ। तर अझै पनि 15-20 वर्ष चाहिँ एसकेएम सरकारले राज्य चलाउँछ, यो पनि म भन्न चाहन्छु। किन उहाँको काम हेर्नुहोस् न, एउटा गरिबभन्दा गरिब बोल्नु नसक्नेले पनि सिक्किमको मुख्यमन्त्रीलाई बाटोमा भेट्नु पाइरहेको छ, खुल्ला हृदयले आफ्नो गुनासो पोखाउनु पाइरहेको छ। तर त्योभन्दा अगाडि अरू सरकार थियो नि त, त्यति बेला पाउनु सक्थेन त। एकदमै है ठुल्ठालोमा व्यक्तिले मात्रै भेट्नु पाउने, त्यस्तै खालको हाइफाईले मात्रै भेट्नु पाउने है। तर एउटा साधारण व्यक्ति जो बस्तीमा बसेर आफ्नो परिवार गुजारा गर्ने, खेतालापात गर्ने, एउटा लेबर गरेर आफ्नो परिवार चलाउने व्यक्तिले राज्यको मुख्यमन्त्रीलाई पाउनु भेट्नु साह्रो थियो। उसको कुरा कसले राखिदिने मुख्यमन्त्रीकोमा लगेर, त्यस्तो हामीले देखेन।
तर अहिले हेर्नुहोस्, त्यो गरिबभन्दा गरिबले पनि बाटोमा भेट्नु पाइरहेको छ, कुनै पनि मिटिङमा भेट्न पाइरहेको छ, आफ्नो गुनासो पोखाउनु पाइरहेको छ। त्यति बेला उसको समस्यालाई राज्यका मुख्यमन्त्रीले समस्याको समाधान गरेको देखिरहेको छौँ हामीले। यो चाहिँ सबैले देखिरहेको छ, स्पष्ट छ। र यसलाई चाहिँ राम्रोलाई राम्रो भन्नुपर्छ। अन्त लिडरकोमा चाहिँ क्वालिटी हुनैपर्छ अनि भिजन हुनैपर्छ।
म त्योभन्दा अगाडि थोरै हाम्रो एसकेएम पार्टीलाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रो सरको म थोरै कुराहरूमा चर्चा गर्न चाहन्छु। उहाँले भन्नुभयो, विपक्षी पार्टीहरूले चाहिँ सरकारको सही गरेको कुरालाई सही भन्ने अनि गलत गरेको कुरालाई चाहिँ गलत भन्ने आँट राख्नुपर्छ भन्नुभयो। हामीले त जुन दिन राजनीतिमा आएको छौँ त्यही दिन भनेका थियौँ, हामी चाहिँ यसरी कुनै सोसियल मिडियाको प्लेटफर्महरूमा अथवा एउटा राजनीतिक मञ्चमा उभिएर चाहिँ कसैलाई गाली गर्नको निम्ति आएको होइन, हामी प्रश्न गर्नको निम्ति आएका हौँ भनेर हामीले भनेका थियौँ। अनि आज सरकारले हामीलाई ताली बजाउने मौका दिनुहोस्, हामी ताली बजाउन तयार छौँ। तर हामी ताली कसरी बजाउने हेर्नुहोस्, आज स्टेटको लोन 82,000 करोड छ। अनि यो 82,000 करोड चाहिँ सिक्किमको जनसङ्ख्यालाई चाहिँ भाग गर्यो भने 55 लाख पर्दैछ। सिक्किमको जनताले चाहिँ सल्लाह गरेर होइन सरकारले लोन तिर्नु सक्दैन हौ, यो लदालिङ्ग भएको छ, यो सक्दैन भनेर चाहिँ जनता तपाईँ हामी सब मिलेर सल्लाह गऱ्यौँ भने चाहिँ एकजनाले 55 लाख तिर्नु पर्दैछ यहाँनिर। त्यो कोखमा भएको नानीले पनि 55 लाख तिर्नु पर्दैछ। अनि यस्तो बेलामा चाहिँ हामीले सरकारले राम्रो काम गर्यो भनेर वाइ वाइ गर्नु, ताली बजाउनु? आज पारदर्शिता भन्ने यो गभर्मेन्टमा ट्याक्कै छैन। तपाईँको यहाँनिर चाहिँ अहिलेसम्म सरकार चाहिँ कस्तो पाराले चलिरहेको छ भने यहाँनिर कसले जित्छ, एउटा कुनै इन्टरभ्यू आओस्, त्यहाँ कसको जित हुन्छ भन्दाखेरि मन्त्रीको भानाभान्जीको, चेयरम्यानको सालासालीको, तपाईँको मुख्यमन्त्रीको के भन्छ भाइ भतिजाको। यहाँ दक्षता, योग्यता, क्षमताको कुरै छैन। अनि अब 10 वर्ष पछाडिको सिक्किम कस्तो हुनुपर्ने भनेर हामीले चर्चा गर्दै गर्दा अब कुनै मन्त्रीको सालो सालीले यहाँ जित्ने सिक्किम होइन, कुनै तपाईँको यो के भन्छ चेयरम्यानहरूको के भन्छ भाइ भतिजाले जित्ने सिक्किम होइन, यहाँ दक्षता, क्षमता अनि योग्यताले जित्ने सिक्किम यहाँ निर्माण हुनुपर्छ। अनि आयो कुरा तपाईँको यो अपर्च्युनिटीको है, अवसरको जुन कुरा आयो, मलाई लाग्दैछ जुन प्रकारले आज सिक्किमको सरकार चलिरहेको छ नि, यो खोला नालाहरू बेचिराखेको छ, यहाँको खेत खलिहानहरू बेचेर नगद खालि पैसामा मात्रै रमाइराखेको छ, मनोरञ्जनमा मात्रै बढी ध्यान दिइरहेको छ, यही प्रकारले लोनमाथि लोन थपिरहेको छ भने अबको 10 वर्ष पछाडिको सिक्किम होइन कि सिक्किमले चाहिँ यो सिक्किम शब्द पनि, सिक्किम पनि यहाँ रहन्छ कि भन्ने एउटा ठुलो प्रश्नले मेरो मन पिरोलिरहन्छ क्या। अनि यो धेरै कुराहरू छ। आज सरकार अब यसरी विपक्षीले हामीले तपाईँहरूको गल्ती यहाँ छ भनेर सरकारलाई गल्ती देखाउँदाखेरि चाहिँ यो हामीले गल्ती देखाउनु चाहिँ हाम्रो यो के भन्छ गल्ती होइन नि, तर हामीले देखाएको मिस्टेकहरूलाई चाहिँ सरकारले समाधान नल्याउनु चाहिँ गल्ती हो। अनि भोलिको दिनमा म यति पनि किटान गरेर भन्न चाहन्छु, यदि सिक्किममा यही पाराले नक्कुरी बाँडी बस्यो भने कुनै योजना बिना, यो कुनै तपाईँको एउटा डिसिप्लिन बिना तपाईँको नक्कुरी बाँडी बस्यो भने नि तपाईँको नाइजरको जस्तो अवस्था हुन्छ। आज नाइजरमा हेर्नुहोस् त, प्रत्येक घरलाई नक्कुरी दिएको छ भोट जित्नको लागि त्यहाँको नेताहरूले। अनि आज सबभन्दा बेसी त्यहाँको मान्छे तडपिरहेको कारण चाहिँ त्यो एउटा फाइनेन्सियल डिसिप्लिन नभएको सरकारले गर्दाखेरि क्या भोलि नाइजरको जस्तो अवस्था चाहिँ यहाँ सिक्किममा हुने यहाँ हामी देख्दैछौँ। अनि सरले भन्नुभयो अब नयाँ तपाईँको पार्टीहरूले या सरकार गर्ने अथवा सत्तामा आउने हामीले एकदम देख्दैन, 20-25 वर्ष हाम्रो भन्नुहुँदै थियो। हेर्नुहोस्, सिटिजन एक्सन पार्टीले जनताको मन जित्ने प्रक्रिया सुरु गरिसकेको छ। अनि जनताको मन जित्दै गर्दा यो चुनाव भनेको चाहिँ त्यो प्रक्रियाको प्रतिफल मात्रै हो। प्रतीक्षा साच्नुहोस्, हामी सत्तामा आएर सुधारको राजनीति अनि एउटा सिक्किमले आजसम्म खटिरहेको एउटा साँचो नेतृत्व कस्तो हुनुपर्छ भनेर हामी देखाउँछौँ।
जति पनि हामीले अहिले यहाँ कुराहरू सुन्यौँ है, र तपाईँको टपिकमा अलिकति वर्तमान सरकार गएको जस्तो मलाई लागेन। र अहिले सबैको नजर वर्तमान सरकारमाथि नै हुन्छ, उहाँहरूको काम गराइमा है। र उहाँले जति कुरा राख्नुभयो, उहाँले भिजनको कुराहरू पनि निकाल्नुभयो, तर उहाँले सबै रिजनको कुराहरू मात्रै गर्नुभयो है, किनभने उहाँले आफ्नो व्यक्तिगत स्वार्थ कुराहरू पनि यहाँ राख्नुभयो। मैले दुईपल्ट चेयरम्यान पाएँ भन्ने कुराहरू यो व्यक्तिगत स्वार्थ कुराहरू हो। र उहाँले जुन 10 वर्षपछि हेर्ने सिक्किमको बारेमा उहाँले कुनै दर्शन हामीलाई यहाँ दिएन र यसबाट धेरै कुराहरू हामीले बुझ्यौँ है। अनि जुन प्रकारले एउटा मुख्यमन्त्रीले सजिलैसँग जनतालाई भेट्ने भन्ने कुराहरू हामीले सोसियल मिडिया मार्फत पनि हेरिरहेको छौँ, कुन प्रकारले भेट्नु पाइरहेको छ, पाइरहेको छैन।
केही दिन अघि बुर्तुकको एउटा त्यहाँ कार्यक्रममा पनि हामीले त्यहाँ मार्तम रुम्तेक क्षेत्रकै एकजना गाउँलेको पनि हामीले त्यहाँ सोसियल मिडिया मार्फत देख्यौँ, कति सजिलोसँगले मुख्यमन्त्री भेट्नु पाउँछ या पाउँदैन, किनभने अहिले त तपाईँको यो डिजिटल वर्ल्डमा यो कतिवटा कुराहरू हामीले यसरी ढाँटेर अलिकति भन्नु मिल्छ जस्तो लागेन है। र पास्टलाई लिएर उहाँले धेरै कुरा गर्नुभयो, उहाँले प्रेजेन्ट र फ्युचरमा उहाँ एकदमै जानु भएन र प्रेजेन्टमा उहाँले कुरा राख्नुभयो, मुख्यमन्त्री साहबको जय जयकार मात्रै उहाँले गर्नुभयो है। र सत्तारूढ पार्टीकोमा एउटा यस्तो खालके तपाईँको प्रमाणित प्रकारले उहाँहरू बोल्नु सक्नुपर्छ। हेर्नुहोस् है, कसैलाई दोष लाउनु भन्दा अगाडि त्यो प्रमाणहरू उहाँले स्पष्ट रूपमा देखाउन सक्नुपर्छ। र अहिले यो खट्किरहेको कुराहरू, हरेक जनतामा खट्किरहेको कुराहरू र जुन प्रकारले आज सोसियल मिडियाले पस्किरहेको कुराहरू, म एउटा सानो कुरा तपाईँलाई यहाँ पस्किन चाहन्छु र हेल्थ सेक्टरको पनि म यहाँ अलिकति कुराहरू उहाँलाई स्पष्ट गर्न चाहन्छु है। र केही समय अघि मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीज्यूले नै भन्नुहुँदै थियो, एसडिएफको समयमा यो गाईको थुनहरू काटिए है। अनि यसको अर्को कुरा थियो, धेरै तोडफोडहरू गरियो र त्यो समयमा अब वर्तमान मुख्यमन्त्री साहब पनि त्यही पार्टीमा संलग्न नै हुनुहुन्थ्यो र आज एउटा एसडिएफ पार्टी एउटा इन्स्टिट्युट हो भने त्यही पार्टीमा पढेर अलिकति विद्या हासिल गरेर आज राजनीति गरिरहेका नेताहरू हुनुहुन्छ धेरै है। र यसमा अब एउटै घरभित्र जन्म लिने छोराछोरी पनि सबै सभ्य भएर जान्छ भन्ने हुँदैन, यो एकदमै आँखादेखि कुराहरू छ है। र केही दिन अगाडि उहाँले कुरा राख्नु भएको थियो, गाईको थुनोहरू काटिए है अब एसडिएफ पार्टीको टाइममा। अब म कहाँ अचम्म लाग्छ भने फेरि उहाँकै पोलिटिकल सेक्रेटरी साहबले भन्नुहुन्छ हामीले काटेको भनेर। यो कुरा राम्रो बुझ्नुहोस् है। यो कुरा मैले किन छोएँ भन्दाखेरि म चाहिँ आजको टपिकलाई मात्रै जाउँ भन्दै थिएँ, तर अब अलिकति जनताले कतिवटा कुरा बुझ्नुपर्ने हुन्छ। हाम्रो जेकब खालिङ साहबले भन्नुहुँदै थियो, हामीले काटेको भनेर, उहाँले प्रमाण दिँदैछ नि त हामीले काटेको भनेर। र अर्को पनि उहाँले कुरा गर्नुभयो, एकजना चाहिँ अलिकति सभ्य व्यक्ति त्यहाँ हुनुहुन्थ्यो, कहाँ हो त्यहाँ त घर पनि आगो लगाउनुपर्छ भन्दै थियो, तर सभ्य व्यक्तिले चाहिँ होइन हौ त्यो घर चाहिँ आगो लगाउनु हुँदैन है भनेर उहाँले सोसियल मिडियामा बोल्नु भएको है। भनेपछि आज सिक्किम सरकारको पोलिटिकल सेक्रेटरीले भन्दैछ गाईको थुन हामीले काट्यो भने त एउटा त उहाँले प्रमाण आफै दिँदैछ, अर्कोपट्टि भन्दैछ फेरि मुख्यमन्त्री साहबले गाईको थुनहरू काटिएका छ, काटियो एसडिएफको टाइममा भनेपछि आज जसले आफैले भन्दैछ कि मैले काटेँ, हामी छौँ र एउटा व्यक्ति छ जसले चाहिँ घर चाहिँ नजला भन्नुको मतलब ती भला व्यक्तिले पनि गाईको थुन चाहिँ काट है भन्ने व्यक्ति थिएछ नि त त्यहाँ, भनेपछि प्रमाण रहेछ त। मैले भन्नु खोजेको चाहिँ वर्तमान सरकारका आज यहाँ हाम्रो चेयरम्यान साहबले जति कुरा पस्के उहाँले देखावटी कुरा पस्केको जस्तो मलाई लाग्यो। र जब प्रमाण छ, सरकार तपाईँहरूको छ भनेपछि र यो सरकारभित्र पर्ने पुलिस विभाग पनि छ, आज सबैले सुनिरहेको होला यो कुरा, पुलिसकोमा प्रमाण पाइरहेको छ पुलिसले। अब मैले देख्दाखेरि कुनै पनि प्रमाण तपाईँहरूले दिनुपर्छ। आज जातिवादीको कुरा गर्नुहुन्छ भने प्रमाण हुनु पर्यो नि, सरकारमा तपाईँहरू हुनुहुन्छ। आज एसडिएफ पार्टीको नेतामाथि जति दोष लगाउँदैछ भनेपछि सरकार तपाईँहरूको छ, उहाँलाई किन लाउनु सकेन सिबिआई? एसडिएफ पार्टीमा त सिक्किमलाई नवनिर्माण गर्नको लागि 29मा सरकार बनाएर कुन प्रकारले तपाईँहरूले यो लोनको भारी बोकाउनु भएको छ सिक्किमे जनतालाई, यसलाई पनि तिर्ने क्षमतामा हामी आइसकेको छौँ, किनभने तपाईँहरूले बोकाउनु भयो भारी। त्यही कारणले मैले मेरो पहिलो टपिकमा भने सिक्किम चाहिँ ऋणमुक्त सिक्किम हामीलाई चाहियो, आउने तपाईँको युवा पिँढीलाई ऋणमुक्त सिक्किम चाहियो भनेपछि यहाँ हामीले एकदमै छर्लङ्ग देख्दैछौँ एसकेएम पार्टीलाई अझै पनि एसडिएफ पार्टीको 30% भोटसँग धेरै डराएको हामीले देख्दैछौँ। किनभने अहिले यहाँनिर 10 वर्ष अगाडिको भिजनको कुरै भएन, खालि पुरानो नेतामाथि लालछना लाउने, त्यो पनि एकदमै प्रमाण बिना, र प्रमाण तपाईँहरूकै पोलिटिकल सेक्रेटरी साहबले दिइराख्नु भएको छ गाईको थुन काट्ने हामी भनेर। भनेपछि सिक्किम पुलिसका डिजिपी साहबहरूले आज यो कुरा सुनेको छ कि छैन? कि त मुख्यमन्त्री साहबले भन्नुहुँदैछ कि पुरानो सरकारको टाइममा गाईको थुन काटियो भनेपछि त उहाँले त इन्डिकेट गर्नु हुँदैछ नि सिक्किम प्रहरीलाई गाईको थुन काटेको हो। फेरि उहाँकै पार्टीको पोलिटिकल सेक्रेटरीले भन्दैछ हामीले काटेको भनेपछि यहाँ कुरा बुझ्नुभयो छ है। कि त मुख्यमन्त्री साहबले यो कुरा ढाँटेको हो, प्रमाण बिनाको कुराहरू यहाँ पस्किँदैछ। जात जातलाई छुट्याउनु लागि, जात जातलाई विभाजन गर्नुको लागि जातिवादी राजनीति त म त यहाँ पो देख्दैछु त। हेर्नुहोस् त, आँखादेखि जातिवादी राजनीति हामी यहाँ देख्दैछ। अनि यो कुराहरूलाई प्रमाण तपाईँहरूले आफै दिनुहुँदैछ भनेपछि सिक्किम पुलिस विभागले पनि यो माथि काम गर्नुपर्छ। किनभने सिक्किम पुलिस विभाग यानि कि सिक्किम पुलिसलाई देख्दाखेरि आज विपक्षी पार्टीकाहरूलाई र सिक्किमे जनताहरूलाई एक प्रकारको तपाईँको आफूलाई सेफ एन्ड सेक्युरिटी फिल हुनुपर्छ। तर आज प्रमाण दिइरहेको छ हामीले काटेको भनेर म खुल्लै दिइराख्नु भएको छ। फेरि यता सरकारले भन्दैछ बी काइन्ड टु एनिमल। हेर्नुहोस् है, प्रमाण आफै दिइरहेको छ है। अनि यस्तो यस्तो कुराहरू आज सिक्किम सरकारले गरिरहेको छ। अब स्वास्थ्यको क्षेत्रमा पनि तपाईँको प्रश्नलाई पनि म छुन्छु। स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् है, अब आज सिक्किममा एसडिएफ पार्टीले एउटा ब्रान्ड अर्ग्यानिक फार्मिङ, अझै पनि यो ब्रान्डलाई नै एसकेएम पार्टीले चलाइरहेको छ। हुनु त यो लत्थाङ लिथिङ यसलाई अब जुन एउटा हाम्रो पार्टीको भिजन अनुसार जुन हाम्रो एउटा सपना थियो, त्यो सपनालाई त हामीले साकार गर्नु किन सकेनौँ भने हामी सत्तादेखि बाहिर, हाम्रो अझै धेरै प्लानहरू थियो यसमा गर्नुपर्ने। हेर्नुहोस् है, तर आज हेर्नुहोस् त, उहाँले नै भन्नुभयो आज बिमारीहरू पुरा भेटिरहेको, बिमारीहरूलाई पुरा भेटिरहेको। अन्त एउटा प्रमाणित रूपमा एसकेएम सरकारले यहाँ के देखाएको छ भन्दाखेरि हाम्रो समयमा जुन प्रकारले सिक्किममा बिमारीहरू भए तीभन्दा धेरै बढी बिमारीहरू वर्तमान सरकारमा भएको रहेछ। तपाईँहरूले देखिराख्नु भएको छ त, मुख्यमन्त्री जहाँ जानुहुन्छ बिमारी मात्रै भेट्नुहुन्छ, जहाँ जानुहुन्छ बिमारी मात्रै भेट्नुहुन्छ। भन्नुको मतलब हाम्रो सरकारको टाइममा तपाईँले देख्नु भएको छ, सिक्किमे जनताले देख्नु भएको छ कि मुख्यमन्त्रीले कति बिमारी भेटे र सरकारको कोष कति बिमारीलाई दिए र अहिलेको सरकारले कति बिमारीलाई दिएको छ। अनि यो कुराहरू छर्लङ्गै जनताले बुझिरहेको छ र यही प्रकारले एसडिएफ पार्टी चाहिँ सस्टेनेबल डेभलपमेन्टमा हामी एकदमै लागि परेका छौँ। र मैले अघि तपाईँलाई अलिकति छुवाएको छु, अर्ग्यानिक सिक्किमलाई आज अर्ग्यानिक एउटा राज्य भनेर चिनिन्छ र 2016मा सिक्किमले एउटा अर्ग्यानिक प्रमाण पाइसकेपछि चाहिँ यसलाई पनि उहाँले 25 वर्ष 30 वर्ष त आज उहाँहरूकै सरकार भन्दैछ भने यो अर्ग्यानिकलाई पनि तपाईँको अब एसडिएफ सरकारले यसलाई अझै पनि अब हामी सत्तामा आएपछि यसलाई बायो अर्ग्यानिक अझै ठुलो सोच लिएर हामी काम गर्नेवाला छौँ। किनभने जति सक्दो हामीले स्वस्थ नै बिमारै नहोस्, सिक्किमे बिमारै नहोस्पट्टि हामी जाँदैछौँ नि त। र यस्तो यस्तो मिसनहरू लिएर एसडिएफ पार्टी हिँड्दैछ। र स्वास्थ्यको क्षेत्रमा तपाईँले जुन कुरा राख्नुभयो र यो एकदमै तपाईँले सही कुरा राख्नुभयो, किनभने एसकेएम सरकारमा धेरैभन्दा धेरै बेसी बिमारीहरू भएको छन्। तपाईँहरूको मुख्यमन्त्रीको कोष पनि हुनसक्छ सबै नै बिमारीमाथि नै उहाँले सायद खर्च गर्नुभएको होला। र त्यसले गर्दाखेरि अब एसडिएफको चाहिँ 10 वर्ष जुन प्रकारले अब सिक्किम कस्तो देखाउन चाहन्छ भन्दाखेरि हामीले तपाईँको ऋणमुक्त सिक्किम, रोगमुक्त सिक्किम हामी देखाउन चाहन्छौँ। यो मिसनहरू लिएर हामी हिँड्दैछौँ है। र अन्तिममा अर्को कुरा तपाईँलाई म के, यो जुन तपाईँले एउटा अहिलेको यो नोकरीलाई लिएर कुरा राख्नुभयो है, यसमा हाम्रो धेरै ठुलो स्टडी हामीले गरेका छौँ। जस्तै हाम्रो पार्टीको छ एउटा परिवारमा एउटा व्यवसाय हुनुपर्ने, एक परिवार एक व्यवसाय हुनुपर्ने। र आज यो कुरालाई मैले जनता समक्ष स्पष्ट गर्नु हो भने मलाई कुनै दिन समय दिनुहोस्, यसमा हामीले धेरै लामो प्रकारले जनतालाई बुझाउनु पर्ने हुन्छ। तर पनि मैले छोटकरीमा भन्नुपर्दा जब सिक्किम अर्ग्यानिक स्टेट घोषणा गरियो सिक्किमलाई, त्यति नै बेला सिक्किममा एउटा तपाईँको यहाँनिर हामीले तपाईँको कार्बन न्युट्रल स्टेट है, यो पनि एउटा हामीले सिक्किमेलाई एउटा एसडिएफ पार्टीले छोडेर गएको है हाम्रो कामहरू है। र आज यसलाई फेरि एसडिएफ पार्टीले 10 वर्षको उता सिक्किम कस्तो देखाउन चाहन्छ भन्दाखेरि तपाईँको अब कार्बन नेगेटिभ स्टेट। जस्तै जब कार्बन नेगेटिभ स्टेट सिक्किम हुन्छ भनेपछि हाम्रो डिस्कस भइरहेको थियो है, त्यहाँ टुरिज्मको कुरा आएको थियो है। जब कार्बन नेगेटिभ स्टेट सिक्किम हुन्छ, हेर्नुहोस् है, किनभने यहाँ त भिजनको कुरा छ नि, यहाँ रिजनको कुरा छैन नि।
यहाँ आज टपिकै भिजनलाई लिएर दिँदैछ भनेपछि यहाँ अलिकति वर्तमान सरकारको एउटा रिजनको कुरा आउँदाखेरि म यही भन्न चाहन्छु, जब सिक्किम एउटा कार्बन नेगेटिभ स्टेट हुन्छ, हेर्नुहोस् है, यो एउटा सारा संसारको लागि एउटा तपाईँको एउटा प्रमाणको रूपमा यो एउटा कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले यसलाई फिल गर्नु, जब कार्बन नेगेटिभ स्टेट सिक्किम हुन्छ भनेपछि वेलनेस सेन्टर हरेक वटा देशको हरेक वटा राज्यको व्यक्तिहरूले सिक्किममा आएर म कमसेकम एक महिना बसेर जाँदाखेरि एउटा यति स्वच्छ हावा, किनभने यहाँ मैले अघि कुरा गरेँ कार्बन न्युट्रल स्टेट त एसडिएफ सरकारको टाइममा यो हामीले काम गरेको हो भनेपछि अब कार्बन नेगेटिभ स्टेट बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिक्किमलाई टुरिज्म उयसमा छुन्छ। यो तपाईँको यो व्यवसायलाई नै म छुँदैछु, यो व्यवसायलाई नै छुँदैछु। यसो गर्दाखेरि के हुन्छ भने यहाँ एउटा वेलनेस सेन्टरको रूपमा सिक्किम राज्यलाई चिनिन्छ। यो सिक्किम राज्य आइसकेपछि यहाँ एक महिना बसेर जाँदाखेरि उहाँहरूले आफैलाई यो सिक्किममा जुन प्रकारले अर्ग्यानिकलाई प्रायोरिटी दिएर, प्राथमिकता दिएर सरकारले काम गरेको थियो, वर्तमान सरकार एसडिएफ पार्टीले काम गरेको थियो, फेरि त्यही सुगन्धहरू, त्यही कामहरू हामी फेरि यसलाई लिएर जान्छौँ, यसलाई अझै बढी रूपमा लिएर जान्छौँ। जुन अहिलेको सरकारले यसलाई एकदमै नाम मात्रै अगाडि देखाएर आफूलाई पहिचानमा ल्याउने र काम केही पनि नगरिरहेको प्रमाणहरू हामीले पाएको छौँ। तर त्यही सिक्किम, त्यही सिक्किमको धन हरियो वन भनेर जुन प्रकारले हामीले पढ्थ्यौँ, त्यही प्रकारले हाम्रो धानको बालीहरू मकमक मकमक बास्ना आइरहेको है, खोलाको कलकल कलकल आवाजहरू आइरहेको, शुद्ध हावा सिक्किममा, यो खालके एउटा प्रमाण एउटा तपाईँको इको टुरिज्मलाई लिएर यो सबै कुराहरूलाई लिएर मैले छोटकरीमा छुवाएको मात्रै छु है। र तपाईँले समय अलिकति कम्ती दिनुभएकोले गर्दाखेरि यी कुराहरू कुनै दिन तपाईँले हामीसँग सोध्नुहुन्छ भने यसलाई म स्पष्ट प्रकारले भन्नेछु। र यो मिसनमा हामी जाँदैछौँ। हामी यहाँ जातिवादी राजनीति गर्नु छैन। हामीले कसैलाई यहाँनिर मुख्यमन्त्रीले काम के गरे काम के गरेन भन्नु छैन, किनभने आज तपाईँहरूको माध्यमबाट सारा सिक्किमले देखिरहेको कुरा हेर्नुहोस् है। र म अन्तिममा यही भन्न चाहन्छु, कुनै पनि कुरा तपाईँले राख्दा प्रमाणको रूपमा राख्नुहोस् र जसले प्रमाण दिँदैछ मैले गरेको यो काण्ड भनेर, र प्रमाण दिने व्यक्ति चाहिँ अब के गर्नुपर्ने हो? यो सिक्किम पुलिस हुनुहुन्छ, सिक्किम सरकार हुनुहुन्छ, अन्त यो कुराहरू है। र जुन प्रकारले तपाईँले अलिकति नोकरीमा एकदमै यसमै सीमित छ, यसमै इन्ट्रेस्ट भयो, योदेखि ठुलो सोच नै अहिलेको युवाहरूको आएन, यसमै खुसी छ भन्ने कुरामा म यही भन्न चाहन्छु है। मैले अघि नै भने, कुनै पनि कुरा नयाँ कुरा सुरुवात गर्दाखेरि त्यसलाई समय लाग्छ। जुन प्रकारले एसडिएफ पार्टीले एक परिवार एक रोजगार, एक परिवार एक रोजगार, हामीले एक परिवार 10 रोजगारमा काम गरेको थिएनौँ, एक परिवार एक रोजगार। त एक परिवार एक रोजगारको हाम्रो अझै भिजन के थियो, त्यसलाई हामी कसरी लानेवाला थियौँ? आज यो मिडियामा म बोल्दैछु, कसरी लानेवाला थियो र त्यसले सिक्किमको आय सोर्स कसरी बढाउँथ्यो, उहाँहरूले नोकरी पनि गर्ने र स्टेट रेभेन्यू पनि बढ्ने र उहाँहरूले नै तपाईँको इम्प्लोइमेन्ट जेनेरेट पनि गर्ने। तर यो कुरा त सरकारलाई थाहा थियो त, हाम्रो भिजन थाहा थियो त। आज उहाँहरूले यसलाई पक्रेर लगेको भए, जसरी एसडिएफ सरकार आउनुभन्दा अगाडि स्वर्गीय नरबहादुर भण्डारी साहबको सरकार थियो, स्वर्गीय नरबहादुर भण्डारी साहबले जति सिक्किमलाई अघि लगाए, त्यही तपाईँको हाते मालो गरेर त्यही कुरालाई हामीले बढाउँदै बढाउँदै हाम्रो सरकारले लगेर आज यहाँसम्म ल्यायो। भनेपछि त्यही अर्ग्यानिक भिजनलाई, त्यही एक परिवार एक रोजगारको जुन भित्रको गुदी कुरा थियो, त्यो गुदी कुरालाई वर्तमान सरकारले किन अपनाएन? तर यसलाई किन राजनीतिक मुद्दा बनायो? यसलाई किन जोसुकैलाई यसरी अब यो एकदमै कुनै पनि तपाईँको एउटा गलत तरिकाले नोकरीहरू प्रचार प्रसार गरिदिए र यो प्रकारको सबै कुरा आज भताङ भुतुङ्गै बनाएको छ। तर म यति नै भन्छु, आज उहाँहरूले जसरी स्वर्गीय नरबहादुर भण्डारी ज्यूको सरकारलाई टपक्कै टिपेर उहाँको डेभलपमेन्ट उहाँले जति गर्नुभयो त्यसलाई नै बढाउँदै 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 लग्यो र त्यो प्रकारले पनि वर्तमान सरकारले पनि गरिदिएको भए आज यो दिन सिक्किमले देख्नु पर्थेन होला।
अब 10 वर्षभित्र अथवा 10 वर्ष पछाडि सिक्किम कस्तो हुनुपर्छ भन्ने यो गम्भीर विषय हो। यो जो विषय छ यो त यति धेरै गम्भीर भएर हामीले लिएको छौँ, यो साधारण कुरा होइन। र कस्तो हुनुपर्छ त सिक्किम भन्दाखेरि सबभन्दा पहिला सिक्किम कस्तो हुनुपर्छ भन्दाखेरि हामीले सिक्किमको महत्त्व बुझ्नुपर्छ। सिक्किम चाहिँ के हो? चाहे हामी जस्तो राजनीतिकर्मी होस्, चाहे व्यक्ति विशेष होस्, चाहे सङ्गठनहरू हुन्, चाहे ब्युरोक्रेट्स हुन्, चाहे इम्प्लोइ हुन्, गभर्मेन्ट इम्प्लोइ हुन्, चाहे युथ हुन्, हरेक तब्काबाट सिक्किमको महत्त्व चाहिँ हामीले बुझ्नुपर्छ। र हामीलाई लाग्छ सिक्किम छ र नै आज हामी छौँ र हाम्रो सम्पूर्ण कुराहरू छ। त्यसले गर्दाखेरि सिक्किम कुनै पनि दृष्टिकोणबाट कुनै पनि हालतमा डगमगाउनु हुँदैन। सिक्किमलाई अब एउटा दृष्टान्त दिएर भन्नु हो भने चाहिँ सिक्किम चाहिँ हिरा हो, चाँदी पनि होइन, सुन पनि होइन, अरू पनि होइन। सिक्किम चाहिँ हिरा हो र यो हिरालाई हामीले जोगाउनुपर्छ। यो चाहिँ हाम्रो एउटा धर्म हो, हामीले त्यो दृष्टिकोणबाट बुझेको छौँ। दोस्रो कुरा, सिक्किमको वर्षौँ वर्षौँदेखि चलेर आएको जुन शान्ति श्रृङ्खला छ, यो शान्ति श्रृङ्खला कुनै पनि हालतमा, कुनै पनि सुरतमा यो शान्ति श्रृङ्खला भङ्ग हुनु हुँदैन, यो बिग्रिनु हुँदैन। यसलाई बचाएर राख्नु, यसलाई यथावत राख्नु हाम्रो राजधर्म हो। अर्को कुरा, सिक्किम ड्रग्स फ्री स्टेट हुनु पर्यो, हामी त्यसको परिकल्पना गर्छौँ। आज हामी अलमोस्ट अल्टरनेटिभ डेमा हामीले ड्रग्सहरू पक्रेको, कुनै कहाँ के भन्छ ब्राउन सुगर पक्रेको, कहाँ के पक्रेको, यस्ता भन्ने कुराहरू हामी सुन्छौँ। हामी त 10 वर्ष पछाडि ड्रग्स फ्री स्टेटको परिकल्पना गर्छौँ। त्यसप्रति सरकारले कति ध्यान दिएको छ, कति काम गर्दैछ, त्यो आज अवसर उहाँहरूसँग छ। अनि यहाँनिर क्राइम फ्री स्टेटको पनि हामी परिकल्पना गर्छौँ। जुन प्रकारले क्राइमहरू बढिरहेको छ, हामी त यस्तो सुन्दर स्टेटमा, यस्तो शान्तिमय स्टेटमा, यो हिरा जस्तो स्टेटमा क्राइम पनि निमिट्यान्न भएर जाओस् भनेर परिकल्पना गर्छौँ। यसको विषयमा के के पहलहरू सरकारले पक्षबाट हुँदैछ, त्यो पनि उहाँहरूको हातमा अवसर छ यति बेला के कसो गर्नुहुँदैछ। तर हामी परिकल्पना चाहिँ क्राइम फ्री स्टेटको पनि गर्छौँ। र जसरी यहाँ विजय साहबले अहिले कुरा राख्नुभयो, हो कि ऋणमुक्त सिक्किम, यो चाहिँ हामीले पार्टीगत दृष्टिकोणबाट नहेरेर जसरी सिक्किम चाहिँ ऋणमुक्त हुनुपर्छ भन्ने जुन हाम्रो अडान छ नि, यसलाई हामीले पार्टीगत दृष्टिकोणबाट नहेरेर यसलाई व्यावहारिक दृष्टिकोणबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ। किनभने जुन प्रकारले आज ऋणको बोझ चाहिँ राज्यलाई हरेक आर्थिक वर्षमा बढ्दै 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 आएको छ र यसले एक दिन न एक दिन भविष्यमा हाम्रो स्टेट चाहिँ कोल्याप्स पनि हुनसक्छ, इकोनोमिकली कोल्याप्स हुनसक्छ भने यदि यो प्रकारले लोन अथवा हाम्रो ऋण चाहिँ बढ्दै बढ्दै गयो भने अबको 10 वर्ष पछाडि त हाम्रो स्टेट त कोल्याप्स भएको हुन्छ। त्यसले गर्दाखेरि ऋणमुक्त सिक्किम हुनैपर्छ। कसरी हुन्छ? आज सरकारसँग अवसर छ, यो ऋणमुक्त कसरी हुने भन्ने विषयमा उहाँहरूसँग हरेक प्रकारको मसिनरी छ, हरेक प्रकारका संसाधनहरू छन्। उहाँहरूले त्यसको प्रयोग गरेर, त्यसको उपभोग गरेर ऋणमुक्त सिक्किम कसरी बनाउने भन्ने कुरा उहाँहरूले त्यो काम गर्नुपर्छ। हामीले त अघि भन्यौँ, 2024 को मेनिफेस्टो यदि कसैले पनि उठाएर पढ्छ, तर थरोली पढ्नु पर्यो, सुरुदेखि अन्तसम्म जब पढ्छ भने त्यसमा सिक्किमको परिकल्पना, भारतीय जनता पार्टी सिक्किम प्रदेशले सिक्किमको परिकल्पना कुन प्रकारले गरेको छ, कुन आधारमा गरेको छ, त्यो सबै इतिवृत्ति त्यहाँनिर मेनिफेस्टोभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, सिक्किमे जनताहरूले देख्न सक्नुहुन्छ। त्यसले गर्दा हामी ऋणमुक्त सिक्किम पनि चाहन्छौँ, यो हुनैपर्छ। यसलाई पार्टीको दृष्टिकोणले हामीले हेर्नु हुँदैन। सत्तारूढ पार्टीले पनि, सरकारले पनि जब लोनहरू बढ्दै गएपछि पछि उहाँहरूलाई टेक्निकल प्रब्लमहरू हुन थाल्छ गभर्नेन्समा, सरकार चलाउन उहाँहरूलाई प्राविधिक असुविधाहरू हुँदै हुँदै जान्छ। त्यसो गर्दाखेरि जवाबदेहिता हामीभन्दा पनि उहाँहरूलाई धेर छ। त्यसो गर्दाखेरि उहाँहरूले हरेक कुरामा उहाँहरू आन्सरेबल हुनुपर्छ। र हामी त आज तपाईँको च्यानल मार्फत सरकारलाई पनि हामी सुझाव दिन्छौँ, सचेत गराउँछौँ। हामीले पार्टी राजनीतिभन्दा पनि माथि उठेर सिक्किमलाई मुटुमा राखेर हामीले काम गरौँ। जब हामी सिक्किमलाई हाम्रो हृदयमा राखेर काम गर्छौँ भने हाम्रा सबै कुराहरू सफा भएर जान्छ, सबै कुराहरू राम्रो भएर जान्छ, करेक्ट फर्ममा जान्छ। कि त्यसले गर्दाखेरि सिक्किम त्यो प्रकारले आत्मनिर्भर भएर जाओस्, सिक्किमलाई कसैको अनुदानको खाँचो नहोस्, कसैको आशीर्वादको खाँचो नहोस्, सिक्किम सेल्फ सस्टेन भएर जान सकोस्।
हामी सिक्किम चाहिँ सेल्फ सस्टेन भएको पनि परिकल्पना गर्छौँ। अबको 10 वर्ष पछाडि यो सब हुनुपर्छ। आज स्कुलहरू बन्द हुँदैछन्, हो कि? यो दुःखको कुरा। इम्प्लोइमेन्टमा म आउँदैछु, जोडिहालेँ मैले। आज स्कुलहरू बन्द हुँदैछन्, यो पनि दुःखको कुरा हो। किनभने एक दिन न एक दिन कुनै न कुनै समयमा यो 50 वर्षको यात्रामा गभर्मेन्टले नै, हो कि, गभर्नेन्स विभिन्न सरकारहरूले नै यो पूर्वाधारहरू जोडेर ल्याएको थियो। तर आज स्कुलहरू हाम्रो इन्स्टिट्युटहरू बन्द हुँदैछ, यो पनि दुःखको कुरा हो। राजधानी गान्तोकदेखि लिएर विभिन्न ठाउँहरूमा हामी पानीको कमी देख्छौँ। आज 50 वर्षको यात्रा गरिसक्दाखेरि पनि पिउने पानी भनेको एउटा बेसिक निड हो, एउटा मानव जातिको चाहिँ न्यूनतम आवश्यकता हो। यसको पनि कमी देख्छौँ हामी। सिक्किमका हरेक बजारहरू हामी राजधानीदेखि लिएर हरेक बजारहरूमा हामी प्लास्टिकका पाइपका प्रशस्त पाइपहरू हामी देख्छौँ। हामी कसरी 10 वर्षमा अब एकदमै, के भन्छ, विकसित सिक्किम कसरी हामी देख्न सक्छौँ र, जब यी समस्याहरू हामी अगाडि देख्दैछौँ? आज बिजुली चम्कियो, चट्याङ हान्यो भने एक हप्तासम्म, 5 दिनसम्म बत्ती हुँदैन गाउँ बस्तीमा, इभन राजधानीमा पनि हुँदैन। भनेपछि यी कुराहरूले प्रस्ट्याउँछ, प्रमाणित गर्छ कि काहीँ न काहीँ समस्या छ, काहीँ न काहीँ ल्याप्सेस छ। यसलाई हामीले राजनीतिक दृष्टिकोणले नहेरेर यसलाई हामीले चाहिँ एउटा सिक्किमको एउटा परिप्रेक्ष्यमा चाहिँ यसलाई हामीले राजनीतिभन्दा पनि माथि उठेर हेर्नुपर्छ होला। यदि भोलि हामीले चाहेको जस्तो सुनौलो, समृद्ध र सामर्थ्य सिक्किम भयो भने त त्यसको उपभोग त हामीले नै गर्न पाउँछौँ नि त। हाम्रै पुस्ता, नयाँ आउने भावी पिँढीले त्यसको उपभोग गर्न पाउँछ। त्यसले गर्दाखेरि सिक्किम हामी यी सम्पूर्ण प्रकारले परिपक्व भएको हामी देख्न चाहन्छौँ। अब इम्प्लोइमेन्टमा म आउँदैछु। इम्प्लोइमेन्ट अहिलेको सरकार होस् या योभन्दा अगाडिको सरकार होस् है, उहाँहरूले एक घर एक परिवार एक रोजगार भनेर उहाँहरूले दिनुभयो, प्रदान गर्नुभयो। स्वाभाविक रूपले हाम्रा युवा भाइ बहिनीहरू यो सुविधाद्वारा लाभान्वित भए, हो कि? र अधिकांश नयाँ युवा पिँढीहरूको आवश्यकता पनि थियो होला, कतिको घरमा आवश्यकता पनि थियो होला। यसलाई नकार्न सकिँदैन। एउटा परिवारले एउटा नोकरी पाउनुपर्ने उहाँहरूको हक पक्का हो, पाउनु पनि पर्छ, समानता पनि आउनु पर्छ सामाजिक रूपले, हो कि? तर त्यो टेक्निकल कतिवटा कुराहरू छ जसमा हामी हाम्रो पार्टीको तर्फबाट हामी असन्तुष्टि राख्छौँ यसमा। त्यो असन्तुष्टि के हो भन्दाखेरि आज जति पनि भाइ बहिनीहरूले रोजगार पाए, उहाँहरूको पद उन्नति होइन, हो कि, उहाँहरूको डेजिग्नेसन चाहिँ घटाएर राखिएको छ, घटाएर अर्डर दिएको छ। आखिर ती भाइ बहिनीहरू त हाम्रै सिक्किमे छोराछोरी हुन्। उनीहरूको शिर उठेको, उनीहरूको आत्मस्वाभिमान बढेको, हो कि, उनीहरूको क्षमता बढेको त हाम्रै एसेट हो नि त, हाम्रै सम्पत्ति हो नि त। तर उहाँहरूलाई किन पद घटाएर, उहाँहरूको डेजिग्नेसन घटाएर किन दियो? आज सरकार सामर्थ्य थियो भने चाहिँ पद नघटाइकन रोजगार दिनुपर्ने थियो। त्यहाँ काहीँ न काहीँ टेक्निकल ल्याप्सेस हामी देख्छौँ। स्टेट सामर्थ्य थिएन र नै त त्यस्तो कतिवटा प्राविधिक प्रकारले त्यो कुराहरू दिनु पर्यो, त्यो अर्डरहरू दिनु पर्यो। र हामीले त 2047मा विकसित भारतको एउटा परिकल्पना लिएर त्यसको एउटा सच्चा सिपाही भएर हामी काम गरिरहेको छौँ, हो कि? तर त्यसले गर्दाखेरि हामी त सिक्किमे जनतालाई वचन दिन्छौँ कि यस्ता कुनै पनि यति धेरै हजारौँको सङ्ख्यामा रोजगारको अवसरहरू सिर्जना यहाँ हुनेछ भोलिको दिनमा। अनि यस्ता जति पनि रोजगारहरू छन्, यसको स्केल पनि नघटाइकन, यसको पदहरू पनि नघटाइकन, हुनसक्छ भने स्केलमा पनि रिभाइज गरेर के कस्तो प्रकारले हुन्छ हाम्रो सिक्किमे युवाहरूको शिर उठाउने काम, उहाँहरूलाई सक्षम बनाउने काम चाहिँ हामीले परिकल्पना गरेको छौँ। र त्यो सबै हामीले मेनिफेस्टोमा जनाएका छौँ र हामी धारावाहिक रूपले सम्पूर्ण जनताहरूलाई हामी यो चिजहरू बताउनेछौँ, उहाँहरूलाई अवेर गराउनेछौँ, जानकारी गराउनेछौँ। तर हामी कटिबद्ध पनि छौँ। हाम्रो स्टेटमेन्ट मात्रै होइन, तर हामी कटिबद्ध पनि छौँ कि भोलिको सुन्दर सिक्किम कसरी निर्माण गर्ने भन्ने जुन हामीलाई प्रारूप चाहिन्छ, जुन रूपरेखा चाहिन्छ, जुन भिजन चाहिन्छ, जुन दर्शन चाहिन्छ, त्यो सबै बोकेर हामी बसेका छौँ। र इम्प्लोइमेन्ट दिनुभयो सरकारहरूले, हामी अब त्यसमा हाम्रो टिप्पणी यही छ कि उहाँहरूलाई पद र यो डेजिग्नेसन र स्केल चाहिँ घटाएर दिनुहुन्थेन, एउटा कुरा। अर्को कुरा, तेस्रो नम्बरको एउटा टिप्पणी म के गर्न चाहन्छु इम्प्लोइमेन्टमा भने, जुन प्रकारले अब पहिला पहिला त धेरै लामो थियो, अब 4 वर्षसम्म 5 वर्षसम्म एडहकमा बसेर काम फेरि रेगुलर हुने कुराहरू छ हगि। तर किन एउटा हाम्रो युवाले ग्रेजुएसन गर्ने बित्तिकै, मास्टर्स गर्ने बित्तिकै किन डेजिग्नेसन नघटाइकन, स्केल नघटाइकन किन रोजगार पाउँदैन त? राज्य त काहीँ न काहीँ प्राविधिक रूपले असफल भइरहेको छ। के बाध्यता छ र त्यो पोस्ट र स्केल घटाउनु पर्यो? अथवा एउटा हाम्रो सिक्किमे युवालाई, सिक्किमे भाइ बहिनीहरूलाई, सिक्किमे छोराछोरीलाई किन 4-4 वर्षसम्म राखेर चाहिँ अनि मात्रै रेगुलर गर्नुपर्ने भयो? योभन्दा अगाडि त इन्टरभ्यू हुने गर्थे, त्यस पछाडि ट्रेनिङहरू दिने थियो, तालिमहरू दिने एउटा क्रम हुन्थ्यो, त्यस पछाडि ड्युटी जोइन गर्नुपर्ने, यस्ता कतिवटा प्रक्रियाहरू पार गरेर त्यसरी नोकरीमा लाग्ने एउटा चलन थियो। आज त्यो चिज किन हुँदैन त? किन स्वतः एउटा ग्रेजुएट गरेको नानी चाहिँ फुल फ्लेजेड रेगुलर नोकरीमा लाग्न सक्दैन? स्केल नघटिकन, डेजिग्नेसन नघटिकन, 4-4 वर्ष एडहकमा नगरिकन किन लाग्न सक्दैन? र भारतीय जनता पार्टीसँग चाहिँ यसको ब्लू प्रिन्ट छ। हामी चाहिँ एउटा फ्रेस ग्रेजुएटलाई, फ्रेस मास्टर्स गरेको मान्छेलाई कुनै पनि स्केल, कुनै पनि डेजिग्नेसन नघटाइकन उहाँहरूलाई हामी रोजगार दिन सक्षम छौँ। हामीसँग त्यसको ब्लू प्रिन्ट छ।
आउने जुन विशेष 10 वर्षको कुरालाई लिएर आउँदाखेरि अब अहिले जुन प्रकारले एसकेएम पार्टीले काम गरिरहेको छ है, अब हामीलाई अझै काम गर्नु दिनुपर्छ, काम गर्दै जानेछ राम्रोसँगले। अनि यो कतिवटा कुराहरू अहिले हामीले सुन्दै थियौँ र यो खोला नालाको बारेमा पनि सुन्यौँ। यो खोला नालाको विषय लिएर त अब दुःखलाग्दो कुरो छ नि, हाम्रो सरकार आएर खोला नाला सुकाएको होइन र यही खोला नालाकै बारेमा विरोध गरेर आएको हो हामी सरकारमा है। त्यो पहिलाको सरकारले सुकाउँदाखेरि हामी त्यसमा विरोध गरेर हामी सरकारमा आउनु सफल भयौँ र वान परिवार एक परिवार एक नोकरी भन्ने कुरा पनि यो त हाम्रै सामान्य राज्यका मुख्यमन्त्री पीएस गोलेज्यूको भिजन हो। अनि त्यसमा पनि हामी सफल भयौँ। हाम्रो सरकार आउनुको कारण पनि त्योमा सफल छौँ, किनभने उहाँले मेनिफेस्टोमा स्पष्ट जनाउनु भएको थियो र त्यो आधारमा उहाँले काम पनि गर्नुभयो, वान फ्यामिली वान जब भनेर। अनि हामीले बस्ती बस्ती गएर त्यो काम गरेकै हो, सरकारले गरेकै हो। राज्यको सम्माननीय मुख्यमन्त्रीको भिजनलाई लिएर, उहाँको नीतिलाई अपनाएर कार्यकर्ताले त्यो प्रकारले काम गरेकै हो। धेरैले न्याय पाएको छ, यो स्पष्ट छ। त्यसले गर्दाखेरि अब अर्को कुरो एडुकेसनको बारेमा पनि कुरा आयो। एडुकेसन त अहिले अब पहिलाको सरकारमा पनि जुन प्रकारको समस्या छँदै थियो है, र बादमा हाम्रो सरकार आइसकेपछि यसलाई कसरी गर्नुपर्ने, अब यति राम्रो राम्रो कलेजहरू अहिले कन्स्ट्रक्सन भइरहेको छ, जुन पहिला अब यो जुन अहिले कलेज कन्स्ट्रक्सनहरू भइरहेको छ, बिल्डिङ कन्स्ट्रक्सनहरू भइरहेको छ, तर पहिलाको सरकार राम्रो थियो भनेदेखि उहाँहरूकोमा भिजन थियो भने जुन अहिलेको राज्यको मुख्यमन्त्रीले गरेको कामलाई त्यति नै बेला गर्नु पर्थ्यो 25 वर्षको सरकारमा। तर त्यो नहुँदाखेरि नै त्यसमा पनि अब होइन विभिन्न प्रकारको कलेजहरू अहिले कन्स्ट्रक्सनहरू विभिन्न ठाउँमा भइरहेको छ, देखिरहेको छ सबैले, त्यो स्पष्ट छ। र त्यसमा पनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा आउनु सफल भएको छ, यो म स्पष्ट बताउन चाहन्छु। जस्तो छ त्यस्तै भन्ने मान्छे हो म चाहिँ। यहाँ कसैलाई लिस्नु लगाएर चढाएर माथि पुऱ्याएर लिस्नु झार्नु छैन, जे देख्छु त्यो बोल्छु, जस्तो छ त्यस्तै बोल्ने हो।
है। यदि पहिलाको सरकारहरूको भिजन यस्तो थियो भनेदेखि आज हामी सरकारमा आउनु सक्ने थियौँ है। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा आउने थिएन पक्का, तर जनताले यति बहुमत दिएर सरकारमा किन ल्यायो भन्दाखेरि चाहिँ सबै कुरोमा सक्षम भयो, किनभने भिजन देख्यो लिडरको। अनि अहिले अब काम गर्ने तरिका पनि धेरै फरक छ, आकाश र पतालको फरक छ, त्यो सबैलाई थाहा छ हैन। त्यसले गर्दाखेरि एउटा लिडर हुनु पर्दाखेरि अब धेरै अन्य पार्टीको दलहरू सरकारमा आउने कोसिस मात्रै गर्छ है, मुख्यमन्त्री हुने इच्छा, मुख्यमन्त्री हुने जिज्ञासा राख्छ, त्यो पाउँछ जसले पनि, तर त्यो कुर्सीमा मात्रै आएर सीमित होइन नि, भिजन हुनु पर्यो नि। त्यो कुर्सीमा आएपछि के गर्नुपर्ने, कसरी काम गर्नुपर्ने भन्ने कुरो तर हामीले देखेन, हामीले हेर्दै आयौँ। त्यसले गर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ हरेक कुरोमा सक्षम भएर, सफलता भएर दुई टर्म सरकार चलाइसकेको कारण चाहिँ यो जनताले रुचाएको कारणले, जनताले मन पराएको कारणले गर्दाखेरि है। अनि आउने दिनहरूमा अबको 10 वर्ष सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार पक्का बनाउँछ। 10 वर्षभित्रमा त यो सिक्किमलाई यति सुन्दर बनाउँछ भनेर म यो पनि स्पष्ट पार्न चाहन्छु। किनभने एउटा परिवार एउटा जब भन्ने कुरो त त्यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मेनिफेस्टोमा हाम्रो राज्यका मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीले नै घोषणा गर्नुभएको, त्यो पुरा गर्नुभयो अनि गर्दै आउँदैछ। अझै पनि छोडिएको जो व्यक्ति छुट्टिएकोहरू छन् उनीहरूले पक्का न्याय पाउँछ। अबको 10 वर्षभित्रमा नोकरी सबैले पाउनेछ। कुनै पनि सरकार, कुनै पनि सरकारमा आइसकेपछि सबैलाई, सिक्किमको हरेक व्यक्तिलाई खुसी पार्नु सक्दैन थियो। एउटा परिवारमा एउटा बाबुले 4 जना छोराछोरी छ भने त्यो चारैजना छोराछोरीलाई त सम्हाल्नु सक्दैन एउटा बाबुले एउटा परिवारमा भनेदेखि सिक्किमभरिको नानीहरूको भविष्य सरकारमा आउनु बित्तिकै कुनै सरकारले पनि पुरा गर्नु सक्दैन, यो ग्यारेन्टी हो। त्यसले गर्दाखेरि समय लाग्छ। हामी 7 वर्षमा मात्रै हिँड्दैछौँ, मौका जनताले दिनेछ। 10 वर्ष बादमा सबै मुक्त हुनेछ अनि सबै बनिसक्नेछ, सिक्किम सुन्दर हुनेछ है। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूले हेर्दै जानुहोस्, पीएस गोलेको जुन सामान्य मुख्यमन्त्रीको सोच र विचारसँग अरू जो अन्य दलहरूको लिडरहरूसँग मिल्दै मिल्दैन, आकाश र पातालको फरक पर्छ भनेर मैले सुरुदेखि भन्दै आएको। किन म एउटा सोझो विचारमा चल्ने मान्छे, मैले किन उहाँलाई पछि, म राजनीतिक मन नपराउने मान्छे, तर म चाहिँ भिजन हेर्छु, काम हेर्छु। स्पिच त्यो ठुलो कुरो होइन, डाइसमा उभिएर बोल्नु ठुलो कुरो होइन, तर उसको प्र्याक्टिकली काम के छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि राज्यको मुख्यमन्त्री, सामान्य मुख्यमन्त्री पीएस गोले चाहिँ काम गरेर आएको व्यक्ति हो यहाँसम्म। त्यसले गर्दाखेरि जनताले मन पराएको छ, आउने दिनमा पनि जनताले रुचाएर सरकारमा पुर्याउनेछ।
यहाँ अलिकति यहाँ हामीले आफै पनि यहाँ क्लियर हुनुपर्ने यहाँ विषय मैले आएको जस्तो लाग्यो। हामीले तपाईँको 10 वर्षमा ऋणमुक्त सिक्किमको कुरा गऱ्यौँ है, 10 वर्षमा सस्टेनेबल डेभलपमेन्टको कुराहरू गऱ्यौँ, तपाईँको ट्रान्सप्यारेन्ट एउटा सिक्किमको कुराहरू गऱ्यौँ र यो सब चाहिँ एउटा नेतृत्व पनि त फ्याक्टर हो। नेतृत्व कसको नेतृत्वमा भन्ने कुरा पनि त यहाँ आउँछ। अनि यसमा चाहिँ म मेरो पार्टीलाई अगाडि सर्न चाहन्छु, मेरो पार्टीलाई नेतृत्व जसले गर्दैछ म नेतालाई अगाडि सार्न चाहन्छु। मेरो नेताको उमेर चाहिँ अहिले तपाईँको 45 वर्ष छ, 2035मा उहाँ 55 वर्ष पुग्नुहुन्छ। अनि उहाँको योग्यता, उहाँको क्षमता, उहाँको दक्षतालाई अघि पस्कँदै यदि सिक्किमलाई साँच्चै ऋणमुक्त पार्नु छ भने यदि एउटा सरकारमा पारदर्शिता ल्याउनु छ भने होला, सिक्किमले आजसम्म धेरैवटा हजारौँ तपाईँको लेजिस्लेचरहरू जन्मायो, तर पनि सिक्किमे जनताले त्यो खोजेको जस्तो एउटा नेतृत्व नपाएको मैले महसुस गरिराखेको छु। अनि यो सब कुरालाई एउटा पूर्ण रूपले है, एउटा तपाईँको एउटा पूर्णता दिनु हो भने यसको तपाईँको लगाम चाहिँ सिटिजन एक्सन पार्टीलाई जनताले दियो भने एउटा अवसरको मात्रै कमी हामीले भएको हामी महसुस गरिराखेका छौँ। अनि यो सुधारको कुरा बुझ्नको लागि चाहिँ है, एउटा आम जनता पनि तपाईँको यो झन्डादेखि अलिकति माथि उठेर, पार्टीको रङदेखि अलि माथि उठेर एउटा साँचो सिक्किमे भएर एउटा सिक्किमको भावना मात्रै बोकेर उहाँहरूले यदि मन्थन गर्नुभयो भने, आत्मचिन्तन गर्नुभयो भने सायद उहाँको प्रत्येक मुटुको ढुकढुकीले पनि सिक्किममा व्यापक सुधार भइरहेको कुराहरू उहाँलाई सम्झाइरहन्छ होला। अनि यो सुधार चाहिँ कसको नेतृत्वमा सफल हुन्छ, कसले सम्भव छ त भन्दै गर्दाखेरि यदि उहाँलाई बारुली लाग्छ भने सिटिजन एक्सन पार्टी सोचिदिनुहोस्, तपाईँको बारुली पनि ती अन्त हुन्छ है। हुन्छ, thank you. Really.
सिक्किमलाई लिएर, सिक्किम र सिक्किमेलाई लिएर हामीले राजनीति गर्दैछौँ, सिक्किमको हित र सिक्किमेको जितलाई लिएर हामी राजनीति गर्दैछौँ भने आज सिक्किमेलाई जुन प्रकारले हाम्रो छोगेलले हामीलाई दिनुभएको है, एउटा हामीलाई हाम्रो के भन्नुहुन्छ, एउटा हाम्रो ब्रह्मशास्त्र जस्तो 371 एफलाई लिएर है, यसलाई कहीँबाट पनि है, कहीँबाट पनि यसलाई छेडखानी नगरिकन, छेडखानी गर्नु भएन र यसको प्रमाण अहिले मैले यहाँ भन्नु समय छैन है, र छेडखानी नगरिकन चाहिँ यसलाई पनि सुरक्षित राखेर, सिक्किमको पुरानो कानुनलाई सुरक्षा राखेर र सिक्किममा शान्ति सुरक्षा कायम गरेर र नवनिर्माणको सोच लिएर अघि बढिरहेको आज एसडिएफ पार्टी छ। यहाँ उमेरको कुराहरू पनि आएको छ। राजनीतिलाई म उमेरमा मुछ्न चाहन्न, किनभने राजनीति भन्ने यो उमेरले हुने कुरा होइन। र आज मुख्यमन्त्रीको कुर्सीलाई मात्रै हेरेर राजनीति एसडिएफ पार्टीले गरेको छैन। एसडिएफ पार्टीले राजनीति गरेको छ पुरानो कानुनलाई सुरक्षा दिने र पुरानो कानुनलाई सुरक्षा दिँदा दिँदै पनि सिक्किमलाई पनि सुरक्षा बनाएर सिक्किमलाई सम्पूर्ण रूपमा नवनिर्माण गर्नका लागि आज एसडिएफ पार्टी तयार छ र सम्पूर्ण सिक्किमेले यो कुरालाई बुझिदिने, सोचिदिने र हाम्रो एसडिएफ पार्टीका सम्माननीय अध्यक्ष श्री पवन चामलिङज्यू मुख्यमन्त्रीको कुर्सीको लागि उहाँले राजनीति गरेको होइन र उहाँको राजनीति सिक्किम र सिक्किमे हितको लागि हो। र अघि नै मैले तपाईँहरूलाई कतिवटा कुरा पस्किसकेको छु। आज वर्तमान सरकारले धेरै दोषहरू देखाउँदैछ भने आज हामीले चाहिँ फेरि हाम्रो पार्टी अध्यक्षलाई एकदमै क्रिस्टल क्लियर पाएको छौँ, क्रिस्टल क्लियर पाएको छौँ, किनभने उहाँमाथि कुनै पनि आरोप छैन रहेछ भन्ने प्रमाण आज एसकेएम पार्टीले नै दिइरहेको छ भनेपछि एकदम क्रिस्टल क्लियर नेताको भिजनमा एसडिएफ पार्टीको नवनिर्माण सिक्किम बनाउनका लागि हामी एकदम तयार छौँ र 29मा हामी सत्ता बनाउँछौँ र सत्ता बनाएपछि हामी एकदमै सिक्किमलाई सही ढङ्गमा र ऋणमुक्त सिक्किम कसरी बनाउनु पर्ने। र यसमा पनि म अन्तिम एउटा कुरा भन्न चाहन्छु वर्तमान सरकारलाई, तपाईँहरूले विपक्षीको सुझाव लिएर तपाईँहरू काम गर्नु सक्नुहुन्छ भने आज मिडिया मार्फत म भन्दैछु, हामी सत्ताको निम्ति राजनीति गरेको छैनौँ र सुझाव दिन हामी तयार छौँ। हाम्रो सुझावमा काम गरेर तपाईँहरू सक्षम भएछ भने सरकार र मुख्यमन्त्रीको कुर्सी तपाईँहरूलाई नै भन्दै र एसडिएफको अडान म यहीँ राख्न चाहन्छु। धन्यवाद।
अन्तमा यही भन्न चाहन्छु कि हामीले जति पनि अघि कुराहरू राख्यौँ त्यो चाहिँ नेतृत्व पक्षबाट राख्यौँ। हामीले कुनै पनि राजनीतिक दललाई नेतृत्व गर्ने दृष्टिकोणबाट हामीले राख्यौँ। तर सँगसँगै म तमाम हाम्रा सिक्किमे जनतालाई पनि आह्वान गर्न चाहन्छु कि यदि तपाईँहरूले अब हामीलाई औपचारिक अनौपचारिक भेटघाटहरूमा तपाईँहरूले हाम्रो यस्तो समस्या छ, हाम्रो यो गुनासो छ, सरहरूले यो गरिदिनुपर्छ, त्यो गरिदिनुपर्छ, हजुरहरूले यो गरिदिनुहोस् भनेर हामीलाई तमाम उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ औपचारिक अनौपचारिक रूपले। यदि त्यसको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ भने राजनीति के हो, राजनीतिक मुद्दा के हो त्यो र हाम्रो आवश्यकताहरू के के हुन् र यो कहाँ कुन चाहिँ प्लेटफर्मबाट कसको नेतृत्वमा यो चिज, यी कामहरू, यी मागहरू पुरा भएर जान्छ, यसलाई चाहिँ डिफ्रेन्सिएट गर्न जनताले पनि सक्नुपर्छ। हजुरहरूले पनि यसलाई डिफ्रेन्सिएट, यसको भिन्नता तपाईँहरूले पनि केलाउन सक्नुपर्छ। र कतिवटा लम्बित माग, हाम्रो राजनीतिक मागहरू हामीले देख्दै आएका छौँ। हामी राजनीतिक कर्मी भएकोले गर्दा हामी सबैलाई थाहा छ र ती मुद्दाहरू कसरी पार लाग्छन्, हाम्रा आवश्यकताहरू कसरी पार लाग्छन्, सिक्किमको भविष्य कसरी राम्रो हुन्छ भन्ने विषयहरूमा हजुरहरूले पनि गरी गराउमाथि र तपाईँहरूले पनि डिफ्रेन्सिएट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हामीले सुन्दर है सिक्किम बनाउनको निम्ति, निर्माणको निम्ति हामीले 2024 को चुनाव घोषणापत्र सार्वजनिक गरिसकेको छौँ, सबैको हात हातमा छ र त्यसलाई तपाईँहरूले अध्ययन गरिदिने म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसमा हामी सिक्किमको सम्पूर्ण भविष्य त्यो भित्र छ 2024 को मेनिफेस्टोभित्र। त्यसै पनि हामी 2047 भित्र विकसित भारतको परिकल्पना लिएर, लक्ष्य लिएर हामी अघि बढिरहेको छौँ। यसमा हजुरहरू सबैको साथ, सहयोग र आशीर्वाद हामी आशा राख्छौँ।
यदि तपाईँहरूले असल लिडर, ज्ञानी र बुद्धिमानी लिडर, भिजन भएको लिडरलाई तपाईँहरूले चाहनुहुन्छ भनेदेखि मोस्ट welcome SKM पार्टीमा। हामी एउटै परिवार भएर काम गरौँ भनेर म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु र मेरो यो छोटो कुरालाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त दर्शक महानुभाव, आज हाम्रो टपिक थियो 10 वर्ष बादमा सिक्किमको भविष्य कस्तो हुनेछ भनेर। यहाँ तपाईँले विभिन्न राजनीतिक हस्तीहरूसँग हामीले अन्तर्वार्ता लिएका पनि देख्यौँ र तपाईँले हामीलाई माया, साथ अनि विश्वास दिनुभयो, त्यसको निम्ति दर्शक महानुभाव हजुरलाई धेरै धेरै धन्यवाद छ। र अन्य दिन अन्य समय पनि हजुर कुन चाहिँ राजनीतिक हस्तीसँग अन्तर्वार्ता लिएको हजुर चाहनुहुन्छ अनि कुन चाहिँ टपिकमा, त्यो पनि तपाईँले हामीलाई कमेन्टमा दर्शाउन सक्नुहुनेछ। र आजको यो अन्तर्वार्ताबाट अनि यो प्यानल डिस्कसनबाट हजुरले के सिक पाउनुभयो, त्यो पनि हजुरले कमेन्टमा दर्शाउन सक्नुहुनेछ भन्दै हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।